नमस्कार। आज मिति 2082 साल असार महिनाको 20 गते शुक्रबार, असार शुक्ल पक्षको नवमी तिथि। सूर्योदय बिहान 5:12, सूर्यास्त बेलुका 7:03। अंग्रेजी वर्ष 2025 जुलाई महिनाको 4 तारिक, चित्रा नक्षत्र, कौलवकरण, शिवयोग, चन्द्रमा तुला राशिमा। आज सूर्योदयदेखि नै निकै राम्रो बेला सुरु हुँदैछ। यात्राका लागि चर बेला 5:12देखि 6:56सम्म यात्राका लागि चर बेला। 6:57देखि 8:40सम्म हरेक कामका लागि लाभ बेला। 8:40देखि 10:24सम्म हरेक कुराहरूका लागि फाइदामा हुने अमृत बेला। सो सूर्योदयदेखि अर्थात् 5:12देखि 10:24सम्मको समय हरेक कामका लागि शुभ छ। त्योभन्दा पछाडि 10:25देखि 12:10सम्म चाहिँ काल बेला चल्नेछ। यसलाई हामी राहुकाल भन्छौँ। राहुकालमा कुनै महत्त्वपूर्ण या शुभ कर्म नगर्नुहोला, यात्राको थालनी नगर्नुहोला। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान, यौन प्रजनन जस्ता कुराहरूमा तपाईलाई निकै शुभ फल प्राप्त हुनेछ। व्यापार, बिजनेस र सेयर मार्केट तपाईका लागि शुभ छ। वृष राशि, छैठौँ चन्द्रमा, प्रतिस्पर्धामा तपाईलाई विजयी बनाउने गरी चन्द्रमा बसेको छ। स्वदेशमा विदेशमा अवसर पाउनुहुनेछ। स्वदेशमा जागिरको खोजीमा हुनुहुन्छ भने जागिरको अवसर, विदेशमा पढ्न जान खोज्दै हुनुहुन्छ भने भिजा प्राप्तिको योग, घुम्न जान खोज्दै हुनुहुन्छ भने पनि भिसा प्राप्तिको योग, कामका लागि जान खोज्दै हुनुहुन्छ भने पनि इन्टरभ्यूमा पास आउट हुने सम्भावना छ। हिम्मत गरेर अगाडि बढ्नुहोस्। तपाईका लागि आजको दिन निकै महत्त्वपूर्ण हुनेछ। मिथुन राशि, पाँचौं चन्द्रमा, विद्या बुद्धिको घरमा बसेको चन्द्रमाले तपाईले जति धेरै आफ्नो बुद्धि प्रयोग गर्नुहुन्छ त्यति धेरै फाइदामा जानुहुनेछ भनेर सङ्केत गरिरहेको छ। निकै क्यालकुलेसन गरेर निकै विचार पुऱ्याएर आज कदम उठाउनु भयो भने तपाईलाई निकै फाइदा हुनेछ। बिना विचार बिना प्लान अगाडि बढ्नुभयो भने डुब्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको चन्द्रमा चौथो भावमा छ। मन जस्तो चञ्चल ठाउँमा चन्द्रमा जस्तो चञ्चल ग्रह बस्दा आज तपाईको मन शान्त हुँदैन, कन्फ्युजन मात्रै हुन्छ। गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, भनौँ कि नभनौँ, यो खालको दुविधा तपाईलाई दिनभरि रहन्छ। त्यसो हुनाले शान्त बस्ने, घरायसी काम गर्ने, अफिसियल काम कुनै महत्त्वपूर्ण छ भने नगर्ने, आज कुनै पनि कुराको डिसिजन नगर्ने, आज केवल रेस्ट गर्ने र सामान्य आफ्नो दैनिक क्रियाकलाप मात्रै सञ्चालन गर्ने खालको दिन बनेको छ। सिंह राशि, तेस्रो चन्द्रमा, साहसको घरको चन्द्रमाले त हिम्मत गर, म तँलाई सफलता दिन्छु भनिरहेको छ। त्यसो हुनाले आज तपाईले हिम्मत गर्नुहोस्, आँट्नुहोस्, दाजुभाइ दिदीबहिनीको सहयोग लिएर अगाडि बढ्नुहोस्। हरेक काममा सफलता मिल्नेछ। एक्लै मुडेबलले जानुभयो, कसैको सल्लाह लिनु भएन र हिम्मत गर्नु भएन भने चाहिँ तपाईलाई आज त्यति राम्रो हुँदैन। कन्या राशि, दोस्रो भावको चन्द्रमा छ। बोल्दा निकै ध्यान दिनुहोला, खर्च गर्दा निकै ध्यान दिनुहोला। सम्हालिएर बोल्नुभयो भने सम्बन्धहरू मिठासपूर्ण बन्नेछन्। खर्च राम्रोसँग गर्नुभयो भने राम्रो ठाउँमा लगानी हुनेछ, राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। तुला राशि। तुला राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। लग्नमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेक। लामो समयका लागि केही काम गर्दै हुनुहुन्छ भने प्लान गरेर एक्जिक्युट गर्ने समय आज हो। आज गरेको प्लान, आज गरेको लगानी निकै बुद्धिमत्तापूर्ण हुनेछ, लामो समयसम्म फाइदा दिनेछ। दिन शुभ छ। वृश्चिक राशि, बाह्रौं चन्द्रमा, अनावश्यक लगानीको घरमा चन्द्रमा छ। आज मुट्ठी पार्न सिक्नुहोस्, छुच्चो बन्न सिक्नुहोस्, छैन दिन्न भन्न, नो भन्न सिक्नुहोस्, निकै फाइदामा हुनुहुनेछ। आज परोपकारी बन्नुभयो, होस् त भनिहाल्नुभयो भने चाहिँ तपाईलाई नै अप्ठ्यारो पर्नेछ। धनुराशि। धनुराशि हुनेहरूको चन्द्रमा आम्दानीको घरमा छ। आम्दानीको घरको चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, सेयर मार्केट, प्रेम, सन्तान, स्वदेश विदेशमा काम, पढाइका लागि भिजा, हरेक कुराहरूका लागि आजको दिन महत्त्वपूर्ण छ। त्यसका लागि प्रयास गर्नुहोला। मकर राशि, दशम भाव अर्थात् कर्मको घरको चन्द्रमा छ। आज काम गर्नुहोस् निकै फोकस्ड भएर, बुवाको आशीर्वाद लिनुहोस्, प्रशासनसँग मिलेर जानुहोस्, अफिसर्सहरूसँग, आफ्नो हाकिमसँग मिलेर जानुहोस्। यसरी मिलेर गरेको कामले आज तपाईलाई राम्रो सफलता दिन्छ। एक्लै अगाडि गर्नुभयो भने चाहिँ तपाईलाई आज अलिकति अप्ठ्यारो पर्न सक्छ, काम नबन्न सक्छ। कुम्भ राशि, नवौं भाव भाग्यको घरको चन्द्रमा तपाईका लागि निकै शुभ फलदायी मानिन्छ। अलिकति धर्म, अध्यात्म या परोपकारसँग जोडिनुहोस्, अलिकति मानव सेवासँग जोडिनुहोस्, अलिकति भगवानमा आस्थावान बन्नुहोस्। तपाईका लागि निकै राम्रो अवसर आउनेछ आज।
बुवाको आशीर्वाद या पितृशक्तिको आशीर्वाद लिएर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा अष्टम भावमा अलिकति कमजोर मानिन्छ। जसले जे भन्यो त्यसको पछाडि नदौडिनुहोस्। आज आफूले विचार गर्नुहोस्, भागदौड बिल्कुल बन्द गर्नुहोस्, घरमा बस्नुहोस्, सोच्नुहोस्, प्लान बनाउनुहोस्। आज लामो यात्रा नगर्नुहोस्, अनावश्यक लगानी, अनावश्यक खर्च, अनावश्यक विवाद केही पनि नगर्नुहोस्। आजको दिन तपाईँको पक्षमा छैन। शान्त रहनुहोस्, आफूलाई प्रेम गर्नुहोस्, आफैलाई समय दिनुहोस्, शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।